साथीहरू नमस्ते। ल हिजो चाहिँ बाँकी रहेको ढलान हामी अहिले यसरी कम्प्लिट गर्दैछौँ। कति नम्बर गाडी हो?
14। मैले कहिलेसम्म बनाउने फेरि 16 बनाएको क्या,
14 5 14 5 19 भयो होइन?
14 5।
अब यो अन्तिम अन्तिम तयारीमा हो। अब एक घन्टामा जतिमा त सकेला पनि।
गाडी आउँदैछ, गाडी नै लोड गरेर
किन
मैले 17सम्म गर्दैछ, गाडी आइपुगेको छैन कि अघि चाहिन्छ, गाडी पनि क्लोज भयो।
अहिले बाहिर कतिवटा गाडी छ?
लिएर आउँदैछ, आयो। गाडी अब यता आइपुग्यो।
खै ए ल बाहिर आइपुग्यो गाडी।
कति नम्बरसम्म हिँडेछ यो गाडी? 35 हिँडेछ यो। कतिखेर भयो बिच? 10 भयो। गाडी पनि आइपुग्यो।
सँगसँगै यसरी हाम्रो चाहिँ फ्लोरिङको कामहरू चलिरहेको छ केमिकलबाट। सँगसँगै यो फिनिसिङको पार्टी ढलान गर्दै सँगसँगै ल यो चाहिँ हार्डनेस केमिकल हो। यसले चाहिँ फ्लोरिङलाई फिनिसिङ दिने काम चाहिँ यही त्यो बाहिर जुन केमिकल छरिरहेको छ यो केमिकलले चाहिँ त्यो प्लास्टिक के गर्नु लाग्यो त्यहाँ? सबै काम धमाधम हुँदैछ। सँगसँगै साइड तानेर हेरौँ कस्तो काम र हामी भोलि स्याटरडे अथवा सन्डे चाहिँ नेक्स्ट ब्लक ढलानमा हुन्छौँ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरौँ, लाइक कमेन्ट सब्सक्राइब गर्न नछुटाउँ, भिडियोलाई सकेसम्म सेयर गरौँ। सँगसँगै ढलान गर्दै यसरी स्पिड लेभल यसको लेभलहरू नाप्दै ब्यासिङ गरिरहेको छ। टक्क फिनिसिङ हुँदाखेरि यस्तो लेभल लाग्यो। के भयो? हाम्रो बाँकी कास्टिङ एउटा मात्रै ब्लक बाँकी रह्यो। हाम्रो साथीहरूलाई अहिले एकछिन पछाडि लाइभमा जोड्यौँ ल, लाइभमा आउनु छ भने हुनुहोस् ल। साथीहरूका केही जिज्ञासा केही छ भने आउनुहोस्, कमेन्टमा जोडौँ। कुर्सीको विषयमा साथीहरूले अघि पनि भने समग्रमा यो फाइनल फिनिसिङ हुँदाखेरि चाहिँ एउटा सूर्यमुखी आकार बन्छ यो कुर्सीको हेर्नु। भर्खर ढलान गरेको यसमा यो केमिकलको कारणले चाहिँ भर्खरै पनि यसरी हिँड्न मिल्ने अवस्था बनाउनु थालेको। एउटा यो खाली भएर गइसक्यो, अर्को स्ट्यान्ड बाई यहाँ आइपुगेको छ। त्यो चाहिँ हाम्रो भक्तपुरदेखि यहाँ आइपुग्छ। जुन अहिले यो हाम्रो पिसिसीमा बनिरहेको कङ्क्रिट चाहिँ हामी यहीँ उत्पादन गर्छ हाम्रो यहीँ आफ्नो ब्याचिङ प्लान्टबाट। त्यसमा चाहिँ हाम्रो ब्याचिङ प्लान्टको अलिकति टाइम लाग्ने हुँदाखेरि चाहिँ बाहिरबाट मगाउनु परेको छ। त्यो चाहिँ हाम्रो इस्ट साइडको ताजा दृश्यलाई हेर्नुहोस्।
यो साँझको दृश्य अहिले यस्तो छ। सी ब्लकमा धमाधम पिसिसी हुँदैछ, बी ब्लकमा ढलान हुँदैछ। यो कुर्सीको विषयमा चाहिँ साथीहरूलाई धेरै कलर भएन के भएन भने चाहिँ यो कुर्सीमा एउटा आफ्नो एउटा सूर्यमुखी, यो समग्र फिनिसिङ हुँदाखेरि चाहिँ एउटा सूर्यमुखी फ्लावरको चाहिँ नि डिजाइन छ, यसमा डिजाइन दिन्छ, लुक्स दिन्छ। यो गर्ने मान्छेले यत्तिकै हावा भर्न बनाएको हुँदैन, यसमा धेरै सोचेर धेरै दिमाग लगाएर गरिरहेको हुन्छ। एउटा मात्रै यो होल प्रोजेक्ट सेकेन्ड फेजसम्म सकिँदाखेरि चाहिँ यसले कुर्सीले आफ्नो एउटा आकार दिने हो। यसरी बी ब्लकमा माटो फिलिङ हुँदैछ। ए ब्लक पनि अब पिसिसीको तयारीमा छ। धमाधम पिसिसीको काम यसरी हुँदैछ। सँगसँगै माथि पाइल ग्यापको पनि सोलिङ पिसिसी भइराखेको छ। बी ब्लकमा पनि झन्डै अब राइजरको काम सकेर फर्मा ठोक्ने कामहरू, माटो सफा गर्ने कामहरू धमाधम छ।